लसकुस यानादीत इनाप यानाच्वना। व वय्‌कःयात मू पाहांया।
लुमंका वइच्वन दँय्‌दसकं हे निरन्तर। नेपाः संवत् राष्ट्रिय संवत्, राष्ट्रिय विभूति शंखधर, धन्य धन्य हे शंखधर। धन्य थ्व स्वाधीनगु देय् नेपाः, धन्य अहो झी नेपाःमि। थुलिं अप्वः झी गुलि तःधनेगु स्वाधीनगु देय्‌या स्वामी। थुलिं अप्वः झी गुलि तःधनेगु स्वाधीनगु देय्‌या स्वामी। शंखधरं हे याना जुइखन झीपिं हलिमय् अजम्बर। धन्य धन्य हे शंखधर। धीरो उदात्त उदार मना हे जनमनया परमेश्वर। च्वापुगु बय् नं तसकं तःजा छंगु नुगः हे शंखधर। छन्त लुमंतले, छन्त लुमंतले नेपाःया ध्वाँय् ब्वयाच्वनी हलिमय् फरर। धन्य धन्य हे शंखधर।
प्रदेशसभाका सदस्यजीहरू, सम्पूर्ण आमन्त्रित दाजुभाइ दिदीबहिनीहरू, नेपाल संवत्‌का प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाःले राष्ट्रियताको भावना, देशप्रेम र नेपाली समाजमा पुर्‍याउनु भएको योगदानको कदर गर्दै उहाँले प्रचलनमा ल्याएको नेपाल संवत् 1142औँ वर्षको उपलक्ष्यमा आयोजित सांस्कृतिक र्‍याली कार्यक्रममा सरिक भई यहाँहरू समक्ष शुभकामना आदान प्रदान गर्ने मौका पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। शंखधर साख्वाःले ऋणमा डुबेका नेपाली जनतालाई ऋण र दासत्वबाट मुक्त गराई स्वाभिमान र स्वतन्त्रतापूर्वक बाँच्ने अवस्था सिर्जना गर्नुभएको थियो। उहाँले नेपालको मौलिक तथा राष्ट्रिय संवत् नेपाल संवत्‌को प्रचलन र गरिबी उन्मूलनको अभियान थालनी गरेबाट समाजमा शान्ति स्थापना, नेपाली जनताको स्वतन्त्रता सम्मान बढाउन गरेको ऐतिहासिक योगदानले राष्ट्रिय गौरव बढाएकोमा हामी उहाँलाई राष्ट्रिय विभूति पदले सम्मानित गरिएको हो। राष्ट्रिय विभूति शंखधर साख्वाःको अतुलनीय योगदानलाई जनस्तरमा प्रचार प्रसार गर्न नेपाल संवत्‌को ऐतिहासिकता, व्यावहारिक एवं सांस्कृतिक महत्त्वका विषयका विविध पक्षहरू आम नागरिकलाई जानकारी गराउन जरुरी छ। यसबाट शंखधर साख्वाःको योगदान जनतामा पुग्ने मात्र नभई धार्मिक एवं सांस्कृतिक धरोहरको संरक्षण भई हाम्रा सांस्कृतिक परम्पराको महत्त्व पनि प्रष्ट हुन्छ। अन्तमा नेपाल संवत् 1142 को शुभ उपलक्ष्यमा शंखधर साख्वाःजीको मानव सेवाप्रतिको भावनालाई मैले उच्च सम्मानका साथ कदर गर्दछु। उहाँको अनुकरणीय योगदानलाई प्रचार प्रसार गरी स्वदेश र विदेशका नागरिकहरू समक्ष पुर्‍याएर सकारात्मक सन्देश प्रवाह गर्ने काममा क्रियाशील विभिन्न सामाजिक, सांस्कृतिक ऊर्जावान प्रतिनिधिहरू लगायत यस अभियानमा योगदान पुर्‍याउनुहुने व्यक्ति सहित समस्त नेपाली दिदीबहिनीहरूमा सुख, स्वास्थ्य र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अस्ति केही मित्रहरूले मलाई निम्ता दिनुभएको थियो। मल्ल के सुन्दरजी पनि आउनुभएको थियो। उहाँले धेरै कुरा बताउनु भएको थियो। वास्तवमा मलाई धेरै ज्ञान छैन, तैपनि मैले सबै कुरा थाहा पाउँदाखेरि एकदमै यो चाहिँ नि हामी नेपालीहरूले चन्द्र सिद्धान्तलाई बढी मानेका पनि छौँ। अब तिथिबाट हाम्रो परिचलन थियो, त्यो तिथिअनुसार गरेको कुरा पनि थाहा पाउँदाखेरि बडा खुसी लागेको छ। यसमा भन्ने हो भने यो सूर्य सिद्धान्त र चन्द्र सिद्धान्त दुईटा सिद्धान्तमा चन्द्र सिद्धान्तबाट जो शंखधर साख्वाजीले जो चाहिँ नि नेपाल सम्बत सुरु गर्नुभएको छ, यसबाट अवश्य नै यसले चाहिँ नि नेपालमा राष्ट्रिय रूपमा ल्याइसकेको छ। अझ बढी यसले चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अरू मैले यस बसन्तपुरमा आएर तपाईँहरूसित आफ्ना कुरा राख्न पाएकोमा अत्यन्त मलाई खुसी लागेको छ। अन्तमा यस नयाँ वर्ष नेपाल सम्बतले सम्पूर्ण नेपालीहरूलाई शान्ति, उन्नति, प्रगति कामना गर्दै यस सम्बतले कोरोनाबाट पनि नेपाल मुक्त होस्, मुक्त हुनेछ भन्ने विश्वास लिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
थौंया मूपाहां सम्माननीय प्रधानमन्त्री शेर बहादुर देउवाज्यूयात न्हूदँ समारोह समितिपाखें उपहार देछायेगु ज्याझ्वः।
यो महाकाली नाच पनि छट्याएर म कार्यक्रम अगाडि बढ्न सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। बाट चाहिँ अध्यक्षज्यूलाई कृपया हाम्रो आर्टिस्टहरूलाई
शंखधर साख्वाले ऋणमा डुबेका नेपालीहरूलाई ऋणबाट मुक्त गरेर, दासत्वबाट मुक्त गरेर उहाँलाई एउटा जनतालाई ऋणमा तिर्न नसकेर ऋणमा भएकालाई मुक्त गरेर उहाँले धेरै ठुलो ऋणमुक्त गरेर धेरै ठुलो योगदान दिनुभएको छ। उहाँ योगदानलाई वास्तवमा नेपालमा बिरलै यत्रो ठुलो योगदान, गरिबहरूलाई ऋणबाट, ऋणीहरूलाई ऋणबाट मुक्त गर्ने जो काम गर्नुभयो, त्यसका लागि चाहिँ उहाँको विषयमा जति प्रशंसा गर्ने पनि पुग्दैन। त्यही पनि उहाँका जो चाहिँ कामहरू छ उसको प्रेरणाबाट मात्रै नेपालीहरूले हामीले सिक्यौँ भनेदेखिलाई धेरै ठुलो चाहिँ उपलब्धि हुने विश्वास लिएको छु। आज सर्वत्र यो प्रतिष्ठान स्थापना कालदेखि हालसम्म काम गर्दै प्रशंसनीय कामहरू गरेका छन्। आज मात्रै सार्वजनिक भएको नेपाल सांस्कृतिक नेपाल सम्बतको विद्युतीय पात्रो मोबाइल अब नेपाल सम्बतको निर्माणले नेपालको हाम्रो दैनिक जीवनमा विविध सांस्कृतिक जानकारी उपलब्ध गराउनुका साथै दैनिक जीवन, दैनिक विगत भविष्यको पात्रो दिनुका साथै नेपाल सम्बत, विक्रम सम्बत र इस्वी सम्बत एक आपसमा परिवर्तन गर्न सकिने र सरकारी कामकाजमा पनि सहज हुने विश्वास लिएको छु। यसकारण चाहिँ 2032को उपलक्ष्यमा राष्ट्रिय विभूति सङ्गत साख्वा प्रतिष्ठानका पदाधिकारीहरू शंखधर साख्वाको मानव सेवाप्रतिको भावनालाई कदर गर्दै उहाँको योगदानलाई प्रचार प्रसार गरेर स्वदेश तथा विदेशका नागरिकसम्म पुर्याएर सकारात्मक सन्देश प्रवाह गर्ने कार्यमा क्रियाशील भरतपुर जिल्लाका विभिन्न सामाजिक सङ्घ संस्था आदिमा प्रतिनिधि लगायत आदिमा योगदान पुर्याउने व्यक्तिहरू समस्त नेपाली दिदीबहिनी दाजुभाइमा हार्दिक मङ्गलमय शुभकामना गर्दछु। र अन्तमा शंखधर साख्वा जो ठुलो योगदान गर्नुभएको छ नेपालमा, यसबाट हामी सबैले प्रेरणा प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। अरू ठाउँमा जानुपर्ने हुनाले माफ गर्नुहोला, उहाँहरू साथीहरू बोल्ने साथीहरू हुनुहुन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रतिष्ठानका अध्यक्षज्यूलाई।
आदरणीय पूर्व केन्द्रीय सभापति आयोजनामा 2047देखि 49 सालसम्म लगातार।
वास्तवमा अहिले तपाईँहरूको भने फोन लिन सकेन, माफ गर्नुहोला। अहिले चाहिँ नि यो कोरोनाको कारण छ। तपाईँहरूलाई मैले भनेको थिएँ सानो सानो मिटिङ राख्नु होला भनेर, यस्तो ठुलो राख्नुभएको छ। अहिले दुईपल्ट भ्याक्सिन दिएका, दुईपल्ट खोप दिएकालाई पनि भइसक्यो कोरोना। त्यसकारण तेस्रोपल्ट दिनुपर्ने कुरा आएको छ। मैले बेलायतको त्यहाँको त्यो त्यहाँको चाहिँ नि मन्त्रीसित भेट्दाखेरि पनि उसले पनि आफू दिन्छु भन्दै थियो। यो अस्ट्राजेनेका भनेको भ्याक्सिन तेस्रोपल्ट दिनैपर्छ भन्ने छ। त्यस कारण तपाईँहरूले दिनुभएको छैन, अर्कोपल्ट तेस्रोपल्ट लिनु होला। तेस्रोपल्ट लिन जरुरी छ, त्यसपछि मात्रै सत्य हर कुरामा मात्रै त्यो चाहिँ निश्चित हुन्छ भन्ने भन्छ। त्यस कारण फुल फुल लिन सकिँदैन, माफ गर्नु होला। मैले दुईपल्ट तेस्रोपल्ट खोप दिएको छैन। मैले तपाईँहरू दुईपल्ट लिनुभएकोले खोप तेस्रोपल्ट दिनु होला। सबैले खोप नलागाले पनि लगाउनु होला। मैले भनेको त खोप लगाउनु, नलगाएर पनि दुईपल्ट तेस्रो तिनपल्ट खोप लगाउनु होला। ऊ अस्ट्रेलिया ऊ चाहिँ नि जोन्सन जोन्सन अमेरिकाको चाहिँ एकपल्ट लगाए पनि हुन्छ त्यो। त्यस कारण चाहिँ नि खोप चाहिँ अति आवश्यक छ। यसलाई चाहिँ तपाईँहरू सबै ध्यान दिनु होला भन्ने लाग्दछ। अरू कुराहरू राधेश्याम झान्जीको श्रीमती वास्ता मध्ये मैले भनेको छु, उहाँले भन्छ भन्नुहुन्छ भन्नुहुन्छ, तपाईँ निश्चय हुनुहुन्छ। म बिचरा त्यो शहीद हुनु, बिचरा मारेको आँखा अगाडि मारिदियो, त्यो शहीद पत्नी हुनु हुने चाहिँ नि। अर्को के अरे हाम्रो के गोपाल, भरत गोपालजीको त कुरै छैन, त्यो हामीले शहीद घोषणा गरेका छौँ। उहाँले पाउने हामी अवश्य गरेर हुन्छौँ। अरू प्रयासहरू भइहाल्छ, केही छैन। अरू मलाई धेरै कुरा के भन्नु छैन। अब अहिले चाहिँ नि यो पार्टी अधिवेशन आउँदैछ, यसमा चाहिँ नि देशभरका साझा भरसक चाहिँ नि सर्वसम्मतिबाट सभापति बनाउनुहोस्। हुँदै हुँदैन भनेपछि स्वस्थ प्रतिस्पर्धाबाट सभापति बनाउनुहोस्। त्यसमा चाहिँ के हुन्छ भनेदेखिलाई जित हार हुन्छ, जित्नेले हार्नेको सहयोग लिने, हार्नेले जितेको सहयोग सतर्कता दिनुपर्ने हुन्छ र जित हारमा दुश्मनी नबढोस्। पार्टीभित्रको मामला हुनाले जित हारले चाहिँ नि आपसमा दुश्मनी नबढोस्, त्यस्तो किसिमको चाहिँ नि अधिवेशनमा चाहिँ सम्झाउनुहोस्। र अर्को कुरा, जसले जे भने पनि कुरा नपत्याउनुहोस्। अधिवेशन समयमा हुन्छ हुन्छ। अब अधिवेशन पार्टी सभापतिको हातमा छैन, निर्वाचन समिति र यो त्यो त करिब सकिसकेको छ, के अरे यो क्रियाशील सदस्यता छानबिन समिति र निर्वाचन समितिको हातमा छ। मैले चाहेर पनि हुँदैन, मैले नभनेर पनि हुँदैन। त्यस कारण उहाँहरू आफै प्रतिबद्ध हुनुहुन्छ। हाम्रो पार्टीको महाधिवेशन टाइममा होस् भन्नेको लागि उहाँ चिन्तित हुनुहुन्छ। त्यसै कारण चाहिँ नि यो चाहिँ नि कुरा के छ भने निर्वाचन समिति र चाहिँ नि यो क्रियाशील छानबिन समितिको हातमा गइसकेको छ र उहाँहरू छिटो छिटो टाइममा मैले पनि फेरि मिटिङमा चाहिँ मैले मङ्सिरभित्र कुनै पनि हाल्न नसक्नुहोस् भनेर मैले भनेको छु। मङ्सिरभित्र उहाँले सक्ने किसिमले सक्ने वचन दिनुभएको छ सबको अगाडि। त्यसै कारण चाहिँ जसले जे भने पनि नपत्याउनु होला, अधिवेशनको तयारीमा लाग्नु होला भन्दै स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्नु होला भन्दै म धेरै कुरा मलाई अब धेरै भन्नु छैन। हर साल मलाई भरतपुरका साथीहरूले बोलाउनुहुन्छ, मलाई माया गर्नुहुन्छ। यसै लागि भरतपुरका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।